ह्याप्पी मदर्स डे ल। छ, अब केक काटौँ अनि त्यसपछि गिफ्टहरू खोलेर हामी हेरौँ है।
खोल्नु आन्टी।
ल ल ल ल ल ल ल।
के के गरे, के के गरे।
Happy mother's day. High ल।
अहिले रातिको 12 बजिसक्यो होइन। हामी बुढाबुढी चाहिँ यहाँ काम गर्दैछ है, यहाँ मिलाउँदैछ भोलिको लागि। आमाउसी लागेछ इटा? कतिको लागेछ?
दामी। रमाइलो भइरहेछ।
यस्तो राम्रो फोटो हेर्नु न। हेलो एभ्रिवान, सम्पूर्णलाई झोली नमस्ते। तपाईँहरूलाई स्वागत छ सविता गर्ज मगर युट्युब च्यानलमा। अहिले चाहिँ रातिको बजिसकेको छ 12:36 है। अनि आजको भिडियो चाहिँ के हो भनेर तपाईँहरूले थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नुभयो। सम्पूर्ण आमाहरूलाई म सविता गर्ज मगरको तर्फबाट आमाऔँसीको धेरै धेरै शुभकामना। र आज चाहिँ म एउटा यो अर्डर बनाउँदै गर्दा मलाई यो भ्लगमा पनि एकदमै कैद गर्न मन लाग्यो, किनभने उहाँ सिस्टरले चाहिँ मेरो भिडियो पनि हेर्नु हुँदो रहेछ। यो अर्डर चाहिँ म आज आफै पुऱ्याउन जाँदैछु स्वयं, किनभने उहाँले मसँग एक हप्ताभन्दा अगाडि रिक्वेस्ट गर्नुभएको थियो। मेरो भ्लगहरू टिकटकहरू सबै हेर्नु हुँदो रहेछ। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। उहाँ चाहिँ अहिले युएसएमा हुनुहुन्छ। उहाँ सिस्टरलाई मनैदेखि एकदमै धेरै धन्यवाद छ। अब म एकदमै यो अहिले समयको बावजुद पनि उहाँले भनेअनुसार उहाँले दिनुभएको अर्डरहरू रेडी गर्न पाउँदा एकदमै खुसी छु। म तपाईँहरूलाई के के अर्डर गरेको छु त्यो पहिला देखाउँछु है। एकदम राम्रो हेर्नु न, यो फोटो फ्रेम मलाई एकदमै धेरै मन परेको। उहाँको बाबा मम्मी हुनुहुन्छ, हामी भोलि भेट्न जाँदैछौँ। अनि अर्को भनेको यो मनी बक्स है, एकदमै राम्रो, यो 40,000को छ। अनि अर्को यो कुर्ता छ, अनि यो ब्याग पनि हो। यो ब्याग चाहिँ 3 पिसवाला हो है, यो सानो भयो अनि यो साइड गरेर बोक्न मिल्ने। यो चप्पल, यो स्वेटर, सल, अनि यो टी सर्ट, लुङ्गी, कुर्ता, अनि त्यसपछि लुङ्गी, अनि त्यसपछि यसमा खानेकुराहरू उहाँले भनेअनुसार नै मैले सबै एड गरिदिएको छु। उहाँ चाहिँ भानुबाट हुनुहुन्छ। अनि यो चाहिँ हामी भोलि बिहानै उहाँले भनेअनुसार उहाँले चाहिँ मलाई के भन्नुभएको छ भने अब उताको र यताको टाइम मिलाउनु पऱ्यो नि त, 8:30 बजी र 9 बजीभित्र पुग्नु होला, अनि म पनि हेर्न पाउँछु, म पनि अब फोनमा बोल्न पाउँछु त्यति बेला भनेर भन्नुभएको छ। त्यही भएर अहिले नै सबै रेडी गरिसक्यो। हामी चाहिँ भोलि बिहान उठ्ने बित्तिकै जान्छौँ होला, हेर्दै गर्नु होला। म एउटा कुरा के पनि भन्न चाहन्छु भने मलाई एक दुई दिन अगाडि 5-6 जनाले पनि यो सामान यता पोखरा पुर्याइदिनुहुन्छ र अथवा खैरेनी पुर्याइदिनुहुन्छ भन्नुभएको थियो। अनि मैले चाहिँ अलिक पहिला भन्नुभएको भए चाहिँ पुर्याइदिन्थ्यो, अनि हिजो भनेको आज जस्तो चाहिँ पुर्याउन सकेन। अनि त्यही हो, तपाईँहरूको सबैको सामान बिस्तारै जाँदैछ अनि सबैजनाले माया गरिदिनु भएको छ। यसरी नै माया गरिदिनु होला मेरो सुसा कलेक्सनलाई अनि सविता गर्ज मगर युट्युब च्यानललाई। अहिलेलाई चाहिँ अब गुड नाइट भन्न चाहन्छु। भोलि बिहान गुड मर्निङमा तपाईँहरूलाई देखाउँदै अनि लैजाँदै गर्छ है त उहाँको घरतर्फ। उहाँले चाहिँ भन्नुभएको छैन अरे, मम्मीलाई सरप्राइज गिफ्ट भन्नुभएको छ। अनि घरमा चाहिँ बस्न पठाउनु भएको छ अरे साथीहरू, मेरो साथी आउँदैछ मम्मी घरमा बस्नु है भनेर मात्रै भनेको छु मैले भनेर भन्नुभएको छ। अब उहाँको रियाक्सन अथवा बाटो बाटो जाँदा भिडियो म बनाउँछु, हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ बिदा हुँ। हामी चाहिँ अब सामान पुऱ्याउनलाई जाँदैछौँ, हिँड्यौँ घरबाट। एक्साइटेड?
एक्साइटेड।
हामी अब जाँदैछौँ, कमलबारीबाट हिँड्यौँ। अब आमै डुम्रे पुगेपछि देखाउँछु ल म। अझै डुम्रे पुगेर हामी सामान किन्नै छ, सामान किन्न भ्याएकै छैनौँ है।
यता छ।
यसरी छ सामान त, अनि डिक्कीमा पनि छ, मेरो काखमा पनि छ। तेलको भाउ हेर्नु न, आमामामा, आज फेरि बढेको अङ्कल।
डिजेल मात्रै बढेको।
हत्तेरिका।
डिजेल 237, पेट्रोलभन्दा महँगो।
ए।
यो नि बढ्छ।
अब बढ्छ यो नि। होइन, तेलको भाउ कहाँ पुग्ने हो त यसरी बढेको?
आकाशमा। तेलको आकाशमा पुग्न लाग्यो साथी हो। अब इभीतिर झरौँ सबै। अब हाम्रो गाउँतिर चट्टी इभी बनाइदिनु पऱ्यो साथीहरूले।
मैले चाहिँ यहाँ डुम्रे आएर केक लिइसक्यो। अब यो केक लिएर चाहिँ हामी जान्छौँ यहाँबाट सिधै। अब तल पुगेपछि भिडियो गर्छु, म देखाउँदै जान्छु। यो ठाउँ यतातिर चाहिँ म दोस्रोचोटि आउँदैछु ल। अस्ति नै राइनोस्कोट जाँदा पहिलोचोटि, अनि अहिले चाहिँ दोस्रोचोटि। म त्योभन्दा अगाडि चाहिँ यो बाटो गएको छैन।
जस यो लेडिजहरूले चाहिँ यो केक
अनि यहाँ सामान छ मेरो। यो केक नबिग्रिदिए हुन्थ्यो, त्यति हो कुरा।
अघि भाइले ल्याउँदै कस्ता लिएर जुन गएकै यता भन्छ
कता? ए यो बाटो लमजुङ, हामी जाँदैछौँ भन्सारको बाटो।
वीरगन्ज पनि जान्छ।
धेरै उता त होइन होला कि? फोन गरौँ है एकचोटि।
अब फोन गरौँ, सायद त्यो जुन चाहिँ चौतारा भएको चोक जस्तो लाग्छ कि मलाई चाहिँ।
हो, तपाईँ बोल्नु है त नानीसँग एकचोटि।
एकचोटि फोन गर न।
स्टप गर्नु मोबाइल फोन गर्न फेरि अर्को झिक्नुपर्छ। स्कुटी नै रोक्नु न। यस्तो छ हाम्रो अवस्था।
ए मोबाइल चाहिँ
हजुरले केक समात्न मिल्छ नि? एकचोटि म अर्को मोबाइल झिक्छु।
के भयो क्या केक
भएको छैन।
हजुर।
जस्तै हामी यो बाटो आइपुग्यौँ होइन,
यहाँबाट ठ्याक्कै त्यो टोलको
कहाँ पुग्नु भयो? ए त्यो भन्सार चौक, ए भन्सार पुग्नु भयो?
चौकी नि कटिसक्यो।
अँ, त्यहाँबाट सिधै जानु, अँ सिधै जानु अझै।
नाम भन त।
ठुलो बगैँचा।
ए ठुलो बगैँचा भनेको
त्यहाँ अझै अगाडि जानु होइन, अनि एउटा नारेसोटार भन्ने ठाउँ छ, त्यहाँनिर एउटा स्तूपा के बनाएको छ अरे, त्यहाँबाट पनि एउटा चाहिँ चन्द्रावती जाने बाटो छ, एउटा चाहिँ यता सशस्त्र ब्यारेक जाने बाटो छ कि। अनि मेरो चाहिँ यता राइट साइडतिर जानुपर्छ। अझै अगाडि जानु त, अझै अगाडि जानु।
ए भनेपछि ब्यारेकतिर जाने बाटो त जानु पर्यो होइन बहिनी हामी?
हजुर हजुर हजुर।
ए ल ल ल ल ल
हुन्छ, अनि फेरि
ओके, तिमी मेरो भ्लगमा छौ है।
ल ल।
ल नानीको नेट हो कि मेरो नेट हो अर्को?
तर हामीले केक चाहिँ हेर्न पाएको छैन है बहिनी, केक अब
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
ल अब फेरि उता आधा बाटो पुगेपछि फोन गर्छु ल।
हुन्छ हुन्छ, हस् हस्।
ल
ल
बाटो बन्द रहेछ है, तर सबै पिच भयो भने त खरा किलो भइला। यो अरू होइन, यो केक र फोटो फ्रेम। अब फोटो फ्रेम त केही भएको छैन, जोगाएर ल्याएको छु। केक चाहिँ अघि लिने बेलामा नि हेर्न पाएन, त्यो भाइले बाइकमा लिएर आएको हो। कस्तो अवस्थामा छ होला कि इटा। आया ल यो बाटो नि पहिलोचोटि आउँदैछु है म।
साँच्ची पहिलो हो र भनेको।
कसम किन आउँछु र म यता? कति सामानहरू लिन्छ मेरो भान्सारबाट।
यहाँबाट त त्यो एउटा फेमस पञ्चौली दिने ठाउँ के
के गर्ने
फेमस एकदमै पञ्चौली दिने ठाउँ पनि जाने बाटो यही हो कि मलाई ठ्याक्कै थाहा भएन के।
म त साँच्चै हो। अस्ति नै राइनोस्कोट गयो, अनि त्यसपछि डुम्रेबाट भित्र छिरेको भनेको आजै हो के, नत्र न।
बसन्तपुर यहाँबाट हो।
हजुर
नानी
हजुर
हामी नारेसार
नारेसी टार चोक
हजुर।
टार चोक हो कि के हो भन्नेमा औ यहाँ आइपुग्यौँ। अब यहाँबाट कता जाने?
ए त्यहाँबाट यता राइट साइडतिर जानु, मनकामना स्कुल, मनकामना, हजुर राइट साइडतिर मनकामना स्कुल जानु।
ए राइट, अब यहाँबाट कतिको उता जाने नानी?
अझै रोड रोडै जानु, त्यहाँनिर फेरि एउटा चोक आउँछ कि, त्यहाँबाट फेरि दुईवटा बाटो छ कि, तपाईँहरू कन्फ्युज हुनुहुन्छ।
एउटा राणा गाउँ जाने बाटो पुग्नुपर्छ र?
मनकामना स्कुल, बोर्डिङ स्कुल। हजुर।
राणा गाउँ जाने बाटो पुग्नुपर्छ र?
अँ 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 राणा गाउँ पुग्नु पर्दैन, राणा गाउँ त माथि हो, त्योभन्दा तल ठुलो बगैँचा भन्ने ठाउँ। अलि अगाडि जानु त त्यहाँबाट 10 मिनट जतिमा त पुग्नुहुन्छ होला। हामी पहिला स्कुल पढ्न आउँदाखेरि 20-22 मिनट लाग्थ्यो हिँडेर आउँदाखेरि, स्कुटरमा
ए ए ल
भनेपछि त लाग्दैन, 5 मिनट लाग्छ।
त अझै छिटो पुगिन्छ।
ल
ल हुन्छ हुन्छ नानी, हस् ल फेरि फोन गर्छु ल।
अँ अँ त्यो हुन्छ हुन्छ, हस् हस् हुन्छ।
बगैँचा भन्छ होइन?
हजुर, ठुलो बगैँचा हुन्छ।
ठुलो बगैँचा, ल हुन्छ हस्।
ए ल ल ल।
हुन्छ हुन्छ, हस्।
जे होस् अलिअलि अलिअलि भए पनि जानु मलाई कस्तो मन परेको यो यसरी रुखहरू, यो ठाउँहरू कस्तो तराईतिर जस्तो बारीबोरी ठुलो ठुलो, अनि हेर्नु न चौताराहरू, मलाई मन पर्यो है यो ठाउँ मन पर्यो। यस्तो ठुल्ठुलो रुख त है कति धेरै उतापट्टि पनि थियो कि, मैले अब नमिली नमिली हेर्ने भिडियोमा नमिली छोड्दिनँ कि।
होइन
हजुर ए चौतारा हो, धन्यवाद। हामी चाहिँ बरु नजान्नु भन्दा भनेर सधैँ हिँडिरहेछौँ कि। अब त आइपुग्यो भन्छ कि, तर टाढा नरहेछ है यहाँबाट नि, यहाँ यता अझ अहिले चाहिँ यता बाटो।
यता टाढै धेरै।
तर मलाई एकदमै धेरै मन पऱ्यो कि यो आउने बाटोहरू नि यस्तो रुखहरू यस्तो यस्तो हेर्नु न, त्यस्तै ठुलो बगैँचा भनेको होइन, ठुलो रुख राखे नि हुन्छ ठाउँको न, लास्टै ठुल्ठुलो हेर्नु नि फेरि। ओ यहाँ जाने हेर्नु नि कलर पनि लाएर ठ्याक्कै स्वागत गर्न मिल्ने गरेर रुखहरू। आमा अब यहाँ आएर फोन गरौँ है एकचोटि।
पक्कै यतै होला। ठुलो बगैँचाको बगैँचामा आइपुग्यौँ हामी।
वाउ, ल त लास्टै राम्रो बगैँचामा त्यसो भन्नु त यता लास्टै राम्रो ठाउँ रहेछ नि त यो त, कस्तो मन पर्यो।
नि हजुर है,
रुखै रुख भएको ठाउँमा आइपुग्यौँ।
अलिकति अगाडि जानु, अलिकति अगाडि, अझै अगाडि जानु।
नानी बाबा मम्मीको नाम भन्नु त, अब त सोधेर गए नि पुग्छ होला।
अलिकति अगाडि, त्यो अलिकति अगाडि गयो भने तलपट्टि पसल छ, बाटो छेउ तलपट्टि। सागरको घर भनेर सोध्नु, मेरो नामले भन्दा दाइको नामले चिन्छ
ल
सागर के सागर?
त्यही।
ए यहीँ अगाडि हो? ए यहीँ अगाडि हो।
ए
त्यही अगाडि हो, त्यहाँ चारपाटेको घर हो।
ल त्यसो भए अब त
ल
अलि अगाडि जानु त।
अन्नै पर्छ हुन्छ।
ल अब बाबा मम्मीलाई फोन गर्नु ल।
हुन्छ हुन्छ, ल ल ल ल ल।
ल ल आइपुग्यो भनेपछि हामी। हजुर हजुर हो, आइपुगिसकेछ हामी चाहिँ है।
हो गुरुङ।
साँच्चै ठुल्ठुलै रुख रहेछ क्या है, मजाले। अलिकति यता रोकौँ है, घरको अगाडि भन्दा नि हामी ड्याममा पड्काउँला नि स्प्रे गरेर।
होइन होइन, त्यस्तो होइन, त्यो नगर्ने।
के गर्ने?
पहिला केक बिछाएर बल्ल गरौँ नि त,
होइन त्यो त होइन, पड्काउनु त पहिला हो कि त।
हो र?
अलि अगाडि जाऊँ न, टिप्परको साइडमा अरे क्या।
दाहिने साइड भने होइन,
अलि अगाडि हिँड्नु न अझ।
ठुलो बगैँचा यही पसलै होला कि।
झरौँ न जे भयो नि है। ए ल म पहिला झर्छु। जुन घर भयो नि हामी झऱ्यौँ है दुखेर। अब सामानहरू मिलाउनु पर्छ यहाँ, डिक्कीदेखि झिक्नु है सामान।
होइन ऊ आमा यहीँ आउनु।
ए आन्टी नमस्ते।
नमस्ते आन्टी। ल
आउन।
ल ल हुन्छ हुन्छ। ल हामी चाहिँ ठाउँमै आइपुग्यौँ है। ल यसो गर्नु ल।
ल
को आयो को आयो भयो
को आयो को आयो? ल नमस्कार बुवा, ल नमस्कार।
बाजालो बुवा।
चाहिँ हामी तयारी गर्दैछौँ। ओ लेखिदिए रहेछ ह्याप्पी मदर्स डे। ल thank you thank you. आइहाल्यो त्यो चाहिँ
यो पड्काउनु त म सक्दिनँ नि त फेरि, तपाईँ पड्काइदिनु है।
म
ए मलाई थाहा थियो कि भाइले हेर्नु
अहिले दिमाग उहरू चाहिँ ल अहिले गरौँ ल।
ठाडो भिडियो लाग्यो त।
ल ल पर्दैन, यहीँ बाहिर बाहिर आउनु।
पर्दैन पर्दैन बिचरा।
ल यहाँ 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 आउनु, यहीँ यहाँ आउनु, यहाँ यहाँ।
यहीँ आउनु आउनु आन्टी बाहिर केही हुन्न। ल ह्याप्पी मदर्स डे नानी, आइपुग्यौँ हामी बिचरा। मोबाइलको क्यामेरै छेक्दैछु मैले।
ल
यो चाहिँ तपाईँको छोरीले है। आइपुग्यो। त्यस्तो टाढो नरहेछ, सजिलो रहेछ ठाउँको नाम पनि। यो पड्काइदिनु त हेर, मलाई आउँदैन।
अहिले काट्दाखेरि गरौँ। ल
तपाईँलाई थाहा थियो?
सरप्राइज।
होइन,
शर्मिला आउँछु आउँछु भन्थ्यो कि यसले त,
बिचरा
खोइ शर्मिला त छैन त।
उसको साथी शर्मिला आउँछ आउँछ भन्थ्यो कि नानीले त, त्यो भएर शर्मिला नै भनेको।
तपाईँहरू घर बस्दैन भनेर भन्नुभएको रे।
सरप्राइज पो रहेछ त छोरीको।
ल अझै आउनु छ।
तपाईँको धेरै सरप्राइज छ है अझै।
ल अहिले लाइक अहिले कट गरेँ मैले।
यो त टेलर हो, पिक्चर बाँकी छ अझै।
ल ल यहाँ राख्नु, यहाँ होइन काट्ने बेला के जे जे बानी।
ल यो नि यहीँ पड्काइदिउँ होला बाहिर। यहीँ गरिदिनु। ए ल अब म सामानहरू
ल
केही गर्न नसके नि पहिला।
लिएर आउँछु है। बिचरा म
ल है सरप्राइज त अब यहाँ के के छ के के छ है।
बिचरा
ल
त्यो सबै नानीले पठाउनु भयो है। बिचरा
ल ल खुसीको दिन अब धेरै टाढा भए पनि छोरीले सम्झेर माया गरेर ल तपाईँलाई ल सरप्राइज छ। अब केक काटौँ अनि त्यसपछि गिफ्टहरू खोलेर हामी हेरौँ है। ल ल
ल हुन्छ, खुसीको आँसु हो यो।
हो यो त।
ल ल ल ल,
ल केक काटौँ है आन्टी।
स्ट्यान्ड चाहिँ कहाँ खान्छ?
भित्र होइन, ठिकै छ, केही हुँदैन, यहीँ गरे नि।
स्ट्यान्ड स्ट्यान्ड।
होइन, यो खुसीको आँसु बिच जिस्काउनु भयो।
ल
यता नगरिदिनु है, यता मात्रै गर्नु है ड्याप, किनभने त्यहाँ केकमा गर्छ।
ल ल ल
आन्टी लाउनु, म मोबाइल हेर। नानी तिमी यसरी हेर ल मम्मीलाई।
ल ल, केक काटौँ। ल ल,
ल हामी केक काट्छौँ है। लाउनु हजुर अङ्कल, लाउनु हजुर, एउटा समात्नु, म सर्दिन्छु ल।
लाइट बाल्दै
ल तिमीलाई बिचरा।
उतापट्टि
होइन अङ्कलको पनि लाइट होइन, दुईपट्टि झर्नु हुन्छ, एउटा बाल्नु हुन्छ पहिला, अनि बल्ल गाँस्नु।
नबोलेको यो नबोल्ने खाले पठाइदियो क्या।
कस्तो होला ल।
ल ल ल ल ल ल, happy mother's day.
Happy mother's day. त्यो त त्यस्तै हुन्छ है, मलाई थाहा थियो।
खै ह्याप्पी मदर्स डे। ल ल ल, यति राम्रो माया गर्ने छोरी पाउनु भएको छ।
ल ल
ल, बाबा मम्मीलाई पनि धेरै धेरै बधाई। ल ल, केक काटौँ।
अङ्कल आन्टी हेरेर काट्नु काट्नु काट्नु।
ल, यो चाहिँ भिडियोमा नि आउँछ है, युट्युबमा हेर्नु है, नानीले पठाउँछ।
भोलि पर्सि म भोलि म पठाइदिन्छु।
यो ढलेको र।
त्यही हो।
ल बाबा आउनु।
बाबा मम्मी खुवाउनु ल, मम्मीलाई खुवाइदिनु आज त मदर्स डे हो पहिला।
ल, बाबा र मम्मीले खुलाउनु पर्यो।
अनि र अङ्कल
देखेछ रे।
म समातिदिन्छु, थोरै खुवाए हुन्छ आन्टी।
ल
ले झेकाला यो।
ल
थोरै टिका नि लगाइदिनु ल। ल अब अङ्कललाई पनि खुवाइदिनु।
ल के खान आउनु?
होइन म तपाईँलाई खुवाउँछु, लाउनु आन्टी। ल ह्याप्पी मदर्स डे। अङ्कललाई पनि खुवाइदिनु है, अङ्कललाई खुवाइदिएँ ल मैले।
ल है, फर्स्ट गिफ्ट। ल फर्स्ट गिफ्ट।
ए देखेछ नि रहेछ, म त देखेछ क्या।
त्यही चक्कुले काट न।
उता उता
ल्याउने।
पर्दैन पर्दैन, यहीँ छ अङ्कल, मैले यतापट्टि राखेको छु। कति वर्ष भयो नानी घर नआएको आन्टी?
नानी अब यो वैशाखमा 4 वर्ष हुन्छ।
4 वर्ष यो वैशाखमा 4 वर्ष हजुर।
ए
सुरुमा यहाँबाट देखाउँ है।
ल ल ल, यतातिर
ना केक आमी ना केक आलिने फेर्ने केक देऊ न।
आउनु आउनु केक खानलाई।
ल हेर्नु, ल हेर्नु अब गिफ्ट। ल एउटा राख्नु।
मलाई
ल
लाउनु यो, फेरि अर्को पनि छ है, लाउनु यो फेरि अर्को।
ए कति राम्रो। ल यता देखाइदियो उमा पनि। आमामा, ल
कस्तो मन परेको मलाई
ल
हो।
खै चचिमी
सुविधाको साप्राइने त नि, सुविधा साप्राइने के
मोर
अनि यो चाहिँ
सुविधा।
झन्डै यो माग्ने बुझ्यो हिँड्ने त 생이 전대 올라는 어디 네 고말로 전차 올라고
सबै तपाईँले युज गर्नु, यहाँ बिस्कुटहरू छ है। अनि नानीहरूले टिका नि पठाइदिनु भएको
गोपाल बस भन्ने हो।
저 전자 어디 그 전자와 설마요 엔데
है। यो पनि राख्नु फलफुल। अनि यो चाहिँ चप्पल है।
그 동아리 가야 되네.
ल चप्पल।
यो बज्दैन। अनि यो चाहिँ अलिक स्विट है।
के
अनि यो चाहिँ दुईटा लुङ्गी छ है।
किन आउँछ?
अनि यो पनि हजुरलाई
छिटो आउनु बाजे।
प्लास्टिक प्लास्टिक
अर्को लास्टमा है ओकापो क्या।
आऊ
ल
आऊ पुरै
नमस्ते। अनि यहाँ चाहिँ सबै खानेकुराहरू छ है, यो नानीले सबै खानेकुरा प्याकेटै छ।
ल प्याकेटमा पुरै स्वस्थ रहनलाई। ल ल अर्को राम्रो
अनि अर्को भनेको चाहिँ यो पनि है एकदमै मन परेको।
कान्छी म पनि हो न खिचेर दिदी दिदी त भेट्न
ए यो चाहिँ ब्याग, यहाँ चाहिँ टिन्टा छ है, यहाँ टिन्टा नानी भनिदिनु ल, यसमा तिनवटा छ कि सामानहरू।
निकालेर देखाइदेऊ न सर, एकचोटि भिडियो पनि देखाइदेऊ न।
ए त म लास्टमा देखाउँछु त्यो अहिले है। तिमी हेर्दै बस,
ल यता हेर्नु त अङ्कल एकचोटि।
म उहाँलाई हेर्छु।
कस्तो राम्रो छ मम्मी।
यो चाहिँ यो सानो साइड गरेर बोक्न नि मिल्यो तपाईँलाई। यसमा भित्रै छ बोक्ने कुरा।
छोलो भन्छ नि ज्यान कोला कोला भने
अनि यो चाहिँ पर्स है, पैसाहरू राख्नलाई यसमा। यसको यो यत्तिकै लिन नि मिल्यो आन्टी। अनि अर्को यसमा यसरी डोरी पनि छ है, यसमा यो लामो गरेर बोक्न मिल्न भने यहीँ राखिदिन्छु म अहिले। अनि अर्को एउटा अब लास्ट गिफ्ट छ, तपाईँको आँखा बन्द गर्नु है यो गिफ्टको लागि चाहिँ।
म भिडियो गर्छु। ल
आँखा बन्द गर्नु है।
ल है, पहिला मम्मीलाई।
लाउनु, खोल्नु खोल्नु आन्टी।
ल ल ल ल ल ल ल
के के गरे के के गरे
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
तिमीलाई नि धन्यवाद नानी।
पटे भन्नाले नि भोलि आमा आउने भएर नानीले उ गरे होला नि।
ए यो त यहाँ बिर्सेछु, यो छुट्टै राखेको
ल आमा आउँछ। ल ल
ल ल
कस्तो लाग्यो तपाईँलाई भित्र?
रमाइलो लाग्यो।
बोल्न जान्नुहुन्न।
होइन होइन ठिकै छ।
ल ठिक छ, प्लास्टिकहरू देऊ, गाह्रो भयो।
ए यसमै राखिदिँदा नि हुन्छ अङ्कल।
ल
ल केक छ न मलाई त
अघि कस्तो रियलमा उसमा एउटै के है उहाँ त, त्यो कोठी कस्तो मन परेको मलाई तपाईँको त्यो फोटो बनाउँदा।
ल हजुरहरूलाई चाहिँ अब भेट्दा पनि चिन्ने भयो अब नानीले गर्दाखेरि।
अनि खास चाहिँ हाम्रो घर चाहिँ उता दमौली नै हो।
होइन, हाम्रो घाँसका कमलबारी छ, पुरानो घर त रिसिङै हो हाम्रो नि।
ए ए ए ए ल ल
हजुर ल लिएँ है त। ल
हजुरहरूको गाउँ नि?
हाम्रो त माथि गोर्खा
लाप्रा
ए गोर्खा है
ए
त्यो नयाँ बस्ती भएको ठाउँ
कोसी बाघ नयाँ बस्तीमा मान्छेहरू गइरहेको हुन्छ नि, सुन्नुभयो होला नि, देख्नुभयो होला नि।
कुन?
कोसी बाखा क्या, कोसी बाखा
अहिले नयाँ बस्ती बनायो नि
हजुर हजुर।
नयाँ बस्ती भनेर माथि लाप्राकमा
अँ
हो, त्यही हो हाम्रो त पुरानो लाप्राको चाहिँ
त्यहीँ हाम्रो जन्मे
ए
भयो नि। जाँदैन बाबु, गएर न हामी उहिले छोडेर नानी, ए नानी 57 सालको हो, हामी 58 सालदेखि छोडेको गाउँ चाहिँ।
ए
हामी कहिलेकाहीँ यसो काम परेको बेला मात्रै जाने हो।
त्यो त्यहाँ एकजना लाप्राक बालपाक हो कि लाप्राको चाहिँ भिडियो बनाउँछ कि एउटा मिरा गुरुङ भन्ने बेसरी हिरोनी पनि हो कि।
पार्पाको पार्पाको त्यो चाहिँ पार्पाको। अनि त्यो गोर्खाली राज भन्छ नि, हो त्यो चाहिँ सिङ्लाको हो। हाम्रो लाब्राको त छैन क्या हो, त्यो त बनाउनेहरू छ होला, छन चाहिँ
अब
पुगे छोराछोरी त ठाउँमा पुगे बाबु। अब के गर्ने, अब घर बनाउने कहिले हो भनेको।
घर बनाउनु ठुलो कुरा होइन, घर छ त
बिस्तारै बन्छ।
घर यो त उसो के बाबु, यहाँ त यो लालपूर्जा नभएको जग्गा भएर यो अलिक बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ भइरहेको के।
फेरि सरकार पनि कडा छ।
लालपूर्जा भएको जग्गा त पारिसक्यो,
पूर्जा भएको त यता छ घर,
यहीँ पाइने छ,
पारिसक्यो।
कुखुरा पालिरह।
त्यसमा नछोड्ने, पछि आउँछ क्या नियम। यहाँ बसिराखेकोलाई दिएको हो नि त अरू ठाउँमा नि, पहिलेदेखि बसेकोलाई त।
अब निकाल्यो भने अब सबै
धेरै पुरानो भयो।
तपाईँहरूको त धेरै वर्ष भएछ, 57 साल भनेको त।
निकाल्ने।
यहाँ 61 सालमा बसेको म। सुरुमा चाहिँ उहाँ छ, सुरुमा बसेको चाहिँ उहाँ 11-12 रोपनी हो जग्गा। अहिले दुईवटा कुखुरा फारम हो त्यहाँ।
ए दिन ल हाई ल
So much धेरै।
Bye bye.
Okay बाई, धन्यवाद फेरि फेरि पनि।
तिमीलाई पनि thank you so much.
ल बाई बाई बहिनी ल।
ल हुन्छ हुन्छ, ल फेरि जोडिँदै गरौँला है, नेपाल आउँदा भेटौँला।
बाई बाई दाइ। हुन्छ हुन्छ। हुन्छ हुन्छ। ओके एकदम।
ल आन्टी बस्नु है, अङ्कल ल जान्छ है, ल अहिले ल हस्
ल हस्, ल ल, राम्रोसँग जानु।
हुन्छ हुन्छ।
हस्, आउँदै गरौँ ल अब नानी आइसु।
हुन्छ हुन्छ, हस्।
ल जान्छ है त नानी।
ल ल ल, हुन्छ।
लाइटर उ त्यहाँ झरेछ आमा।
हस्।
ल हामी फर्क्यौँ अब। ल हजुर के भन्नुभएको थियो?
ल ल बाई बाई ल।
ए भयो भयो पर्दैन, भयो भयो पर्दैन।
बाई।
अनि यो ठाउँमा चाहिँ मलाई टिकटक भिडियो बनाउनु मन लाग्छ, भिडियो बनाउने हो, पर्दैन भनेको कि मैले।
ट्याक्कै
ए कति धेरै हाल्नु भएको, पर्दैन के बिचरा।
यहाँको लोकल नानी घरकै।
ल ल ल
ल धन्यवाद है त अङ्कल।
ल
ल कोसेली नि पायौँ हामीले त झन् है, यति धेरै केरा ल्याउनु।
यता यता ल्याऊ त, पहेँलो पनि ल्याऊ,
कस्तो बसाएको हेर्नु न, हिमाल भएको रहेछ।
पहेँलो ल्याऊ।
पहिला अहिले दिन्छु कि त्यहाँसम्म हिँड्नु न, टिकटक बनाउनु मन लाग्छ भन्छ।
ल हस् त है।
ल बाई बाई आन्टी, हेरेर।